ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परेर पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। मन्त्री अधिकारी चढेको हेलिकप्टर ताप्लेजुङको लिङखिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। ताप्लेजुङको पाथीभरा मन्दिर नजिकैको जंगलमा दुर्घटनाग्रस्त भएको हेलिकप्टरमा सवार 7 जनाको नै निधन भएको बताइएको छ। हेलिकप्टर दुर्घटनास्थल पुगेका प्रहरीको टोलीका सदस्य प्रहरी हवलदार वेदकुमार अर्यालले 7वटा शव जलेको अवस्थामा देखेको पुष्टि गरेका छन्। हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाउनेहरूमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, मन्त्री अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे, प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछीभया र हेलिकप्टर क्याप्टेन प्रभाकर केसी रहेका छन्। पाइलट प्रभाकर केसीले उडाएको एयर डाइनास्टीको हेलिकप्टर ताप्लेजुङको पाथीभरा मन्दिरबाट फर्कने क्रममा दुर्घटनामा परेको हो। मन्त्री अधिकारी र शेर्पा सहितको टोली तेह्रथुम विमानस्थलको अवलोकन गर्न आज बिहान तेह्रथुमको आठराई पुगेका थिए। त्यसपछि उनीहरू ताप्लेजुङ स्थित पाथीभरा मन्दिर दर्शन गर्न त्यहाँ पुगेका थिए। सुकेटार विमानस्थल टावरले हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमा रहेको जनाएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथीभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको 12:45 घण्टा क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल भएको बताएका थिए। प्रवक्ता तिवारीले सुकेटार टावरको भनाई उद्धृत गर्दै भने, यता मौसम खराब छ, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिनँ। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर सिस्ने भिरमा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनास्थलबाट 7 जनाको शव निकालिएको छ। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टरको दुईवटा पंखा मात्र बाँकी रहेको र अन्य भाग जलेर नष्ट भएको छ। नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उदाएका सूर्य मानिने नेकपा एमालेका प्रतिभाशाली युवा नेता रविन्द्र अधिकारी बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस 9 जामनबोटमा जन्मिएका थिए। बुधबार राष्ट्रले एक आशालाग्दा युवा नेता एवं मन्त्रीलाई गुमाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी बुधबारबाट भगवानका प्यारा भए। छोटो समयमै राजनीतिको उच्च तहमा पुग्न सफल अधिकारी जनतामाझ निकै लोकप्रिय थिए। कास्कीमा उनले कहिल्यै संसदीय निर्वाचन हार्न परेन। कास्कीबाट 3 पटक लगातार सांसद जितेका प्रखर वक्ता, विकास प्रेमी र बौद्धिक छवि बनाएका अधिकारी अघिल्लो वर्ष पहिलो पटक मन्त्री भएका थिए। अधिकारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो वर्ष चैत 2 गते मन्त्री नियुक्त गरेका थिए। 2064 र 2070 को संविधान सभा निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 बाट विजयी अधिकारी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कास्की क्षेत्र नम्बर 2 बाट विजयी भएका थिए। लेखा समितिदेखि विकास समिति सभापतिसम्म आइपुग्दा उनले चर्चा कमाएका थिए। विकास समिति सभापति हुँदा उनले गरेको काम सम्झिने धेरै छन्। सार्वजनिक यातायातमा विद्यार्थीलाई 33% सहुलियत दिलाउन पहल गरेर धेरैको नजरमा परेका थिए। गायक प्रवीण गुरुङ हत्याकाण्डमा तत्कालीन शाहजादा पारसको उपाधि खोज्ने आन्दोलनले अधिकारीले ख्याति कमाएका थिए। त्यो आन्दोलनको नेतृत्व अधिकारीले नै गरेका थिए। रविन्द्र अधिकारी पृथ्वीनारायण क्याम्पसदेखि त्रिभुवन विश्वविद्यालयको सोभियु सभापति हुने बेलामै धेरैका नजरमा आशा लाग्दा नेताका रूपमा थिए। अधिकारीले मन्त्रीको जिम्मेवारी सम्हालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यापक सुधार गरेका थिए। उनले मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामले तीव्रता पाएको थियो। मन्त्री अधिकारीले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने गरी पूर्वाधार निर्माण लगायतका कामहरू पनि अघि बढाएका थिए। श्रीमती र छोराहरूसँग काठमाडौँ बस्दै आएका अधिकारीका 10 वर्षीय र 18 वर्षीय दुई छोरा छन्। उनले तत्कालीन अखिलकै नेत्री विद्या भट्टराईसँग बिहे गरेका थिए।
पत्नी भट्टराई त्रिभुवन विश्वविद्यालय अन्तर्गत रत्न राज्य लक्ष्मी क्याम्पसमा अध्यापन गर्छिन्।